नमस्कार, मेरो नाम भोला महत, लुम्बिनी प्रदेश कार्यालय इन्सेकको प्रदेश संयोजकको रूपमा काम गरिरहेको। यो वास्तवमा इन्सेकले धेरै लामो समयदेखि मानवअधिकार रक्षकका रूपमा नेपालमा मानवअधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूका सन्दर्भमा वकालत गर्ने, अभिलेखीकरण गर्ने, आम नागरिकलाई सुशिक्षित गर्ने अभियानमा लागिरहेको छ। झन्डै 30 वर्ष अघिदेखि नेपालको मानवअधिकारको अवस्थाको सन्दर्भमा प्रत्येक वर्ष नेपाल मानवअधिकार वर्ष पुस्तक मार्फत आम नागरिकहरूलाई सूचित गर्ने, राज्यका निकायहरूलाई खबरदारी गर्ने र विशेष गरी पीडित समुदायहरूको न्यायमा पहुँच पुर्याउनको निम्ति सहजीकरणको भूमिका निर्वाह गर्ने कामहरू गरिरहेको छ। र विशेष गरी मानवअधिकारको कुरा गरिरहँदाखेरि स्वाभाविक रूपले मानवअधिकारका सवालहरू उठाउँदाखेरि एउटा पक्ष मानवअधिकार रक्षकहरूसँग रुष्ट हुने होइन अथवा दुश्मनी जस्तो देखिने यो खालको प्रचलन नेपालमा छ। सत्य कुराहरू बोल्दा, लेख्दा, प्रकाशन गर्दा स्वाभाविक रूपले हामी पीडक भन्छौँ, पीडक पक्षहरू नाराज हुनु स्वाभाविक हो भन्ने मलाई लाग्छ। त्यसो भनिराख्दाखेरि मानवअधिकार रक्षकहरूलाई के हुँदो रहेछ भन्दाखेरि आम नागरिकहरू जो न्यायमा पहुँच छैन, जो अन्यायमा छन्, उनीहरू राज्यका संयन्त्रहरूमा उनीहरूको पहुँच नपुग्दाखेरि सजिलै न्याय प्राप्ति गर्न सक्दैनन् अथवा ठुला बडाहरू, हुने खानेहरू, राज्यमा पहुँच भएकाहरूले जे गरे पनि हुन्छ भन्ने मान्यता, पीडित सधैँ पीडित भइराख्ने अवस्था र उनीहरूको बारेमा बोलिदिने समाजमा खासै मान्छेहरू, समूहहरू, व्यक्तिहरू पाइँदैन। त्यसो हुँदाखेरि मानवअधिकार रक्षकहरू भनेका यस्ता समूहलाई प्रतिनिधित्व गर्ने मान्छेहरू हुन्। मानवअधिकार रक्षक भन्ने बित्तिकै फेरि पनि फ्रन्ट लाइनरमा रहेर आम नागरिकहरूको मानवअधिकारको बारेमा वकालत गर्ने, न्यायमा पहुँच पुर्याउने काममा सरिक हुन्छन्। ती भनेका पत्रकारहरू पनि हुन सक्छन्, मानवअधिकार रक्षकहरू हामी जस्ता अभियन्ताहरू पनि हुन सक्छौँ, शिक्षकहरू हुन सक्छौँ, अथवा औपचारिक अनौपचारिक रूपमा तपाईँको विभिन्न समयमा मानवअधिकारसँग सरोकार राख्ने सवालहरूमा वकालत गर्ने मान्छेहरू, व्यक्तिहरू नै मानवअधिकार रक्षकहरू हुन्। त्यसो हुँदाखेरि त्यस्ता खालका मानवअधिकार रक्षकहरू अर्काको अधिकारको बारेमा बोल्दाखेरि, लेख्दाखेरि, प्रकाशन गर्दाखेरि थ्रेटहरू आउने, ज्यान मार्ने धम्कीसम्म आउने अथवा मारिनुपर्ने होइन, हत्या भएका त्यस्ता धेरै घटनाहरू सशस्त्र द्वन्द्वको बेलामा राज्य पक्ष र माओवादी पक्षका गलत गतिविधिहरूको सन्दर्भमा अभिलेख गर्दा, प्रकाशन गर्दा, लेख्दा, बोल्दा कति हामी मानवअधिकार रक्षकहरू हामीले गुमायौँ। हामीले इन्सेकै तथ्याङ्कलाई हेर्ने हो भने पनि, पत्रकार महासङ्घकै तथ्याङ्कलाई तपाईँले हेर्नुहुन्छ भने पनि, राष्ट्रिय मानवअधिकार आयोगकै तथ्याङ्कलाई हेर्नुहुन्छ भने डरलाग्दो खालको तथ्याङ्कहरू हामीसँग छ। त्यसो हुँदाखेरि अर्काको अधिकारको बारेमा बोल्ने मानवअधिकार रक्षकहरू स्वयं आफैको सुरक्षा नहुँदाखेरि कसरी तपाईँको पीडितहरूले न्याय पाउन सक्छन्, कसरी वाणीविहीन व्यक्तिहरूको वाणीलाई एउटा सही ठाउँमा पुर्याउने त्यो खालको क्षमता राख्न सक्छन्। यसो हुँदाखेरि हामी मानवअधिकार रक्षकहरूको आफ्नो सुरक्षाको लागि, आफ्नो संरक्षणको लागि, आफ्नो वृत्ति विकासको लागि यी कामहरू हामीले सुरु गर्न आवश्यक छ भन्ने हेतुले नै इन्सेकले विगत 10-12 वर्ष अगाडिदेखि नै एउटा मुख्य अभियानको रूपमा मानवअधिकार रक्षकहरूको सुरक्षा, उनीहरूको संरक्षणका सन्दर्भमा राज्यलाई कम्तीमा पनि कानुन बनाऊ, छुट्टै कानुन बनाऊ, उनीहरूको सुरक्षा संरक्षण गर्ने दायित्व राज्यको पनि हो र त्यो दायित्व निर्वाह गर भनिरहेको अवस्थामा हामीले त्यो काम चाहिँ अहिले सङ्घीय सरकार अथवा प्रदेश सरकारहरूले गर्न नसकिरहेको अवस्थामा हामीले कम्तीमा पनि एउटा गैर सरकारी विधेयकको रूपमा ड्राफ्ट एउटा विधेयक हामीले मानवअधिकार रक्षकहरूको सुरक्षा र संरक्षण गर्ने विधेयकको रूपमा हामीले अहिले त्यो विधेयकलाई प्रत्येक प्रदेशको मुख्यमन्त्री ज्यूहरू मार्फत हामीले त्यो भनौँ न कानुन ल्याउनको लागि एउटा सरकारी विधेयकको रूपमा अगाडि बढाउनको लागि हामीले अनुरोध गरिरहेका छौँ। त्यही सन्दर्भमा हामीले बाँके जिल्लामा पनि विभिन्न जिल्लाका साथीहरूलाई सहभागी गराएर मानवअधिकार रक्षकहरू को हुन्, मानवअधिकारको रक्षकहरूको सुरक्षा र सम्वर्धन कसरी गर्न सकिन्छ, संरक्षण कसरी गर्न सकिन्छ, यसका राष्ट्रिय अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू के के छन् होइन, यी कानुनले के भन्छ होइन, हाम्रो संविधानले के भन्छ, अपुग कानुन के के छन्, कस्तो खालको कानुन बनाउँदाखेरि मानवअधिकार रक्षकहरूको सुरक्षा र संरक्षण हुनसक्छ भन्ने सन्दर्भमा अलिकति अभिमुखीकरण गरौँ, उनीहरूलाई जागरुक गरौँ, उनीहरूलाई सचेत गरौँ भन्ने हेतुले हामीले यो मानवअधिकार रक्षकहरूको अभिमुखीकरण कार्यक्रम राखेका हौँ। यसको मुख्य उद्देश्य भनेकै अर्काको न्यायको लागि लडिरहने कुनै पनि व्यक्ति, संस्था, सङ्गठनको आफ्नै सुरक्षा, आफ्नै संरक्षण नभइरहेको परिप्रेक्ष्यमा कानुनद्वारा अथवा नैतिक रूपमा भए पनि, कानुनी रूपमा भए पनि राज्यले त्यो खालको सुरक्षाको अनुमति दिन सक्यो भने मलाई लाग्छ आखिर उद्देश्य राज्यको पनि मानवअधिकार संरक्षण सम्बर्धन गर्ने नै हो र आम नागरिक सङ्गठनहरूको पनि उद्देश्य मानवअधिकारको संरक्षण सम्वर्धन गर्ने कुरा नै हो। उद्देश्य एउटै छ भने किन तपाईँको चाहिँ फरक फरक ढङ्गले बुझ्ने? त्यसो हुँदाखेरि एउटै बुझाइ होस् र कम्ती राज्यले सकारात्मक रूपले यो मानवअधिकार रक्षकहरूको सुरक्षा र संरक्षणको सन्दर्भलाई कानुन बनाउने, कानुन निर्माण गर्ने कुरामा सकारात्मक होस् भन्ने उद्देश्यले एउटा प्रेसर पनि परोस् र हाम्रा मानवअधिकार रक्षकहरूलाई त्यो ज्ञान सिप पनि होस् भन्ने उद्देश्यले यो हामीले मानवअधिकार रक्षकको सम्बन्धी अभिमुखीकरण कार्यक्रमको आयोजना गरेका हौँ। हामी यो बिचमा अघि नै मैले भने राष्ट्रिय अन्तर्राष्ट्रिय हाम्रा मूल्य मान्यताहरू के के छन्, तपाईँको राष्ट्रिय मानवअधिकार आयोगले मानवअधिकार रक्षक सम्बन्धी कानुन निर्माण गर्ने सन्दर्भमा एउटा निर्देशिका, आफ्नो छुट्टै निर्देशिका पनि तयार पारेको छ र राज्यलाई इन्सेक लगायत अरू विभिन्न सङ्घ संस्थाहरूले मानवअधिकार रक्षकहरूको कानुन निर्माण गर्ने सन्दर्भमा झकझक्याउने होइन, त्यो खालको चाहिँ कामहरू पनि गइरहेको छ। हामी लुम्बिनी प्रदेशको सन्दर्भमा भन्नुहुन्छ भने हामीले 78 सालमा यो ड्राफ्ट विधेयकको रूपमा हामीले चाहिँ मुख्य न्यायाधिवक्ता मार्फत हामीले अनुरोध गरेका थियौँ। तर अहिलेसम्म यो गैर सरकारी विधेयक अथवा सरकारी विधेयकको रूपमा पनि यो ल्याउन नसकिरहेको परिप्रेक्ष्यमा हामीले अब यो ढिला नगरिकन हिउँदी अधिवेशनमा, हिउँदी अधिवेशन भनेको विधेयक होइन, एउटा विधान अधिवेशन पनि भएको हुनाले यही हिउँदी अधिवेशनमा चाहिँ कम्तीमा पनि सरकारी विधेयकको रूपमा छलफल गरेर यो यसलाई कानुन निर्माण गर्ने प्रक्रियामा अगाडि बढाउने त्यो खालको भनौँ न इच्छा शक्ति प्रदेश सरकारले देखाउनु पर्छ भन्ने हेतुले पनि हामीले मुख्यमन्त्रीज्यूलाई अनुरोध गर्ने हामीले कार्यक्रम बनाएका छौँ। मलाई लाग्छ बिबिचमा हाम्रा माननीयज्यूहरूले पनि मानवअधिकार रक्षकको सन्दर्भमा यो कानुन आवश्यक छ भनेर बोल्नु पनि भएको छ। बाँकेकै हाम्रा माननीय रत्न खत्रीज्यूले यो कुरा अस्तिको सदनमा पनि आफ्नो अभिव्यक्तिको क्रममा राख्नुभएको थियो। मानवअधिकार रक्षकहरूको सुरक्षा र संरक्षण गर्ने दायित्व राज्यकै हो। त्यसो हुँदाखेरि राज्यले छुट्टै एउटा कानुन निर्माण गरिदियोस्। त्यो कानुन निर्माण गर्दाखेरि कुनै आर्थिक भार पनि पर्दैन। त्यसो हुँदाखेरि कति कुराहरू हाम्रा चालु तपाईँको चाहिँ कानुनले पनि सम्बोधन गर्ला, तर त्यतिले मात्रै पुगेन। अब एकदमै रिस्कमा जोखिमपूर्ण काम गर्ने क्षेत्र भएको हुनाले मानवअधिकार रक्षकहरू त्यस्ता खालका व्यक्तिहरूको निम्ति छुट्टै कानुनको आवश्यक पर्छ भन्ने हेतुले नै यो चाहिँ तपाईँको कानुन निर्माण गर्नुपर्छ भन्ने हामीले अनुरोध गरेका हौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। राज्यले गर्नुपर्ने काम, ट्राफिकिङको समस्या कति छ नेपालमा, मानव बेचबिखनको समस्या कति छ, यहाँबाट हाम्रा गैर सरकारी क्षेत्रमा काम गर्ने साथीहरू दिल्लीको तपाईँको चाहिँ एउटा कोठीमा गएर तपाईँको हाम्रो चेलीबेटीहरू लिएर आइराख्नु भएको छ, जो कि राज्यले गर्न नसकेको कामहरू गैर सरकारी क्षेत्रमा काम गर्ने साथीभाइहरूले गरिराख्नु भएको छ। कति चुनौती, कति रिस्क होला, कति तपाईँको चाहिँ त्यहाँ दलालहरूले पायो भने जतिखेर सुके पनि उनीहरूको चाहिँ तपाईँको ज्यान मार्न सक्ने स्थितिहरू हुनसक्छ। त्यस्तो जोखिमपूर्ण काम गरिरहँदाखेरि उनीहरूको सुरक्षाको कुरो राज्यले सोच्नु पर्दैन। त्यसो हुँदाखेरि मैले एउटा एक्जाम्पल मात्रै दिएको, त्यस्ता धेरै भोलि परिस्थिति अर्को पनि आउन सक्छ। हामीले कल्पना गरौँ न, आजभन्दा 15-20 वर्ष अगाडिको कुराहरू, पञ्चायतकालकै कुरा गरौँ, तपाईँ सशस्त्र द्वन्द्वको कुरा गरौँ, अरू विभिन्न कालखण्डमा भएका आन्दोलनका कुरा गरौँ, त्यो बेलामा फ्रन्ट लाइनरमा रहेर लेख्ने, बोल्ने, वकालत गर्ने को हो भन्दाखेरि पत्रकार, मानवाधिकार रक्षकहरू होइन, यिनै त हो नि, शिक्षकहरू, अरू अभियन्ताहरू। भनेपछि उनीहरू त्यो जोखिमपूर्ण काम गरिरहेको अवस्थामा उनीहरूकै सुरक्षाको कुरा चाहिँ हामीले अब उठाउन आवश्यक छ, संरक्षणको सन्दर्भमा हामीले बोल्न आवश्यक छ भनेर यो अभियानलाई हामीले अगाडि बढाएका हौँ।